बिस्तारो दुईटा त राम्रो राम्रो खिच्यो मैले।
फेरि फेरि।
बराबरी भएर कि
हान त। झगडा परेको स्थिति।
के भन्नु जानु कि बस्ने?
ओ येल्लो पायो।
परेको दृश्य देख्न सकिन्छ।
झगडा भयो फेरि, हानाहान पर्यो।
लाइभ यतिखेर लाइभ दृश्य देख्न सकिन्छ।
रेड कार्ड
क्याप्टेनले भेटेको
होला।
क्याप्टेनलाई होइन,
उहाँलाई चाहिँ रेड कार्ड
क्याप्टेन त हो त।
खै।
एनआरटीको क्याप्टेन।
ढलाइदियो त हौ न।
अन्तिममा त्यो गेम पनि हार्ने कुटाइ पनि हार्ने हुन्छ
आस।
गोल भएर लाग्यो।
कोही छैन यार।
झन् लड्यो फ्रीमा।
चर्च बोइज 2, neuro team 1।
त्यहाँ बस्नु, त्यहाँ बस्नु देख्छ त्यसले। क्लियर क्लियर देख्छ अन्त।
8 minutes. Power church boys United 2, neuro team 1।
लु त लु त लु त, बढी। ओ गोल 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 गोल। ल बराबर
क्लबका लागि यो फाइनल प्रतिस्पर्धामा तेस्रो गोल, गोलकर्ता जर्सी नम्बर 9 अर्मान्ड। अहिलेसम्मको score Api power church boys 3, neuro team 1।
4को chance है अब यहाँ। ए त्यहाँ रोकिएर मात्रै कि।
AP power church boys United football club ललितपुरलाई झापा 11 football क्लबद्वारा सञ्चालित पहिलो र ऐतिहासिक संस्करण झापा कप फुटबल टुर्नामेन्ट 2081 को विजेता बन्न सफल 10 लाख नगद राशिको पुरस्कारसहित ट्रफी उचाल्न सफल अपी power church boys United football क्लबलाई हार्दिक बधाई र यो प्रतियोगिताको उपविजेता बन्न सफल एनआरटी काठमाडौँलाई पनि बधाई, शुभकामना। चर्च बोइज क्लब पछिल्लो पटक यही मैदानमा सञ्चालन भएको झापा गोल्ड कपको समेत विजेता क्लब र पछिल्लो समय शहीद स्मारक लिग विजेता समेत रहेको अपी पावर चर्च बोइज युनाइटेडलाई फेरि एकपटक बधाई झापाको मैदानबाट, डोमालाल राजवंशी रङ्गशालाबाट। र अब यस पछाडि प्रतियोगिताको प्रमुख अतिथि सहित विशिष्ट अतिथिगणलाई मैदानमा आइदिनको निमित्त सविनम्र आग्रह गर्दछु। सबै अतिथि, अब हामी यो प्रतियोगिताको ट्रफी र नगद पुरस्कार राशि वितरण सोसाइटी झापाका प्रतिनिधिलाई मायाको चिनो ग्रहणका निमित्त प्रदान गरिदिनु हुन नगद राशिसहित म प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बाँस्तोला, शिवशताक्षी नगरपालिकाका प्रमुख मेघाङ, जसले नगद 10,000 राशिसहित मायाको चिनो ट्रफी प्राप्त गर्नेछन्। विजेता क्लब Church Boys United jersey number 7 Samir Tamang. Samir तामाङलाई म प्लेयर अफ the म्याचको नगद राशि, पुरस्कार र ट्रफी ग्रहणका निमित्त अग्रभागमा आमन्त्रण गर्दछु। किपर जर्सी नम्बर 22 क्रिसल मोक्तान नगद 35,000 राशि सहितको ट्रफी सौजन्य गर्नुभएको छ युएन गुरुङले। युएन गुरुङलाई धन्यवाद र बधाई गोलरक्षकलाई। प्रशासकीय अधिकृत मिलन भट्टराईज्यू र उपप्रमुखज्यूलाई यो पुरस्कार प्रदान गरिदिनुको निमित्त आग्रह गर्दै र म आमन्त्रण गर्दछु सर्वाधिक गोलकर्ता NRT club jersey number 14 Anjan Bista, number 14 Anjan Bista, जसले प्राप्त गरेका छन् 35,000 नगद राशि सहितको ट्रफी। सौजन्यकर्ता हुनुहुन्छ, माफ गर्नुहोला, र रहेका छन् यो प्रतियोगिताको विजेता क्लब 1 लाख राशिको मोस्ट भ्यालुएबल पुरस्कार प्राप्त गर्न सफल रोहनलाई बधाई र बधाई उनको खेलाडी रोहन कार्की, जसले 1 लाख नगद राशिको मोस्ट भ्यालुएबल प्लेयरको रूपमा यो विधागत पुरस्कार चुम्न सफल भएका छन्। फेरि एकपटक बधाई, शुभकामना। सम्पूर्ण खेलाडी, टिम क्याप्टन, अफिसियल्सलाई म अगाडि आएर मेडल ग्रहणका निमित्त आग्रह गर्दछु। भद्रपुर नगरपालिकाका पूर्व टिम काठमाडौँका अफिसियल्स र खेलाडीहरूलाई।
अलिकति यता यता लाउनुहोस् त।
ज्याकेट पनि त्यसरी
श्रद्धेय प्रतिष्ठित उद्योगी उदय चापागाई। यसैगरी उपाधि चुम्न सफल टिम पछिल्लो पटक शहीद स्मारक लिग च्याम्पियन बनेको टिम झापा 11 फुटबल क्लबद्वारा सञ्चालित झापा कप 2081 को पनि उपाधि चुम्न सफल Abhi Power Church Boys United football club ललितपुरका खेलाडी अफिसियल्सलाई मेडल ग्रहणका निमित्त म अग्रभागमा आमन्त्रण गर्दछु। झापा कप 2081 को उपाधि चुम्न सफल टिम उपाधि विजेता यो ऐतिहासिक र पहिलो संस्करणको प्रतियोगिताको उपाधि विजेता Abhi Power Church Boys United football club ललितपुरका खेलाडी र अफिसियल्सलाई क्रमशः मेडल प्रदान गरिदिनको निमित्त म सबै अतिथिज्यूहरूमा सादर आग्रह गर्दछु र टिम कोच, क्याप्टन र खेलाडीहरूलाई केही बेर यहीँ रहिदिनको निमित्त अनुरोध गर्दछु। Team Abhi Power Church Boys United क्लबलाई ट्रफी प्रदान गर्नु अघि हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरेर यो समयसम्म रहिदिएर रोमाञ्चक प्रतियोगिता हेरिदिएर हामीलाई उत्साह प्रदान गर्ने आजका प्रमुख अतिथि संविधान सभाका सदस्य सुधीर कुमार शिवाकोटीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म क्लबका तर्फबाट क्लबका अध्यक्ष जेके गुरुङ र प्रतियोगिता सञ्चालक समितिका संयोजकज्यूलाई म हार्दिकतापूर्वक आग्रह गर्दछु। म फोटो पत्रकार साथीहरूलाई यतातर्फ ध्यान आकर्षण गराउँछु। हामी मायाको चिन्ह प्रदान गरिरहेका छौँ। आजका प्रमुख अतिथिज्यूलाई हामी विशेष आभार र धन्यवाद व्यक्त गर्दछौँ, प्रमुख अतिथिसहित विशिष्ट अतिथिगणलाई। र आजको विजेता क्लब जसले नगद 10 लाख रुपियाँ राशि सहितको यो ऐतिहासिक ट्रफी उचाल्न गइरहेको छ, यो प्रदान गरिदिनु हुन क्लबका अध्यक्षज्यू, प्रतियोगिता सञ्चालन समितिका संयोजकज्यू, महासचिवज्यू, सचिवज्यू, पदाधिकारी सहित प्रमुख अतिथिज्यूलाई म सादर अनुरोध गर्दछु र ग्रहणका निमित्त टिम कोच र क्याप्टनलाई म आग्रह गर्दछु। फेरि एकपटक हार्दिक बधाई, शुभकामना। झापाको डोमालाल राजवंशी रङ्गशालामा सञ्चालन भएको झापा 11 फुटबल क्लबको द्वारा सञ्चालित झापा कप 2081 को उपाधि चुम्न सफल Abhi Power Church Boys United football क्लबलाई।
ल धन्यवाद छ मेरो च्यानललाई हेरिदिनु होला। झापामा भएको झापा कप फुटबलको सम्पूर्ण भिडियो हेरिदिनु होला र मेरो च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला।
ल धेरै धेरै धन्यवाद छ यो प्रतियोगिता सञ्चालनार्थ सहयोगीपूर्ण भूमिका निर्वाह गर्नुहुने